ब्रोकर फेभरेटबाट चाहिँ के पत्ता लाग्छ भनेर अर्को एकजना लगानीकर्ताले सोध्नु भएको छ।
ब्रोकर फेभरेटबाट चाहिँ मेनली चाहिँ तपाईँको कुनै कम्पनी एकुमुलेट भइरहेछ कि डिस्ट्रिब्युट भइरहेछ भन्ने कुरा चाहिँ तपाईँले अलिकति टाइम दिएर हेर्नुभयो भने पत्ता लाग्छ। भन्नाले तपाईँले आज कुनै ब्रोकरले 5000 किन्यो, भोलि 3000 किन्यो, पर्सि 4000 किन्यो भनेपछि त्यो ट्र्याक गरिरहन सम्भव छैन नि त। ह्युमन एज अ ह्युमन फेरि यति धेरै कम्पनी छ, सम्भव छैन। भनेपछि कुनै पनि कम्पनी बाइङ भइरहेछ कि सेलिङ भइरहेछ होइन, होल्ड हुँदै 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 पर्टिकुलर ब्रोकरबाट फेरि आफूले पनि केयरफुल हुनु पऱ्यो, त्यसमा अलिकति एनालाइज गर्नु पऱ्यो होइन। सो त्यो पत्ता लाग्छ। फर इक्जाम्पल हामी यहीँ ब्रोकर जोनमा जाउँ होइन, ब्रोकर जोनको ब्रोकर फेभरेटमा जाउँ होइन। ब्रोकर फेभरेटबाट चाहिँ तपाईँको बाई लिस्ट भन्दा पनि मैले चाहिँ अलि प्रिफर होल्ड लिस्ट, होल्ड भनेको चाहिँ बाई माइनस सेलको लिस्ट यहाँबाट हेर्ने गर्छु, जसको चाहिँ तपाईँको यसमा चाहिँ 35% भन्दा बढी, जस्तो यसले चाहिँ के गर्यो हिजो 61% बढी चाहिँ बाई गर्यो भन्ने, होल्ड गर्यो भन्ने देखाउँछ। यसले चाहिँ 25% बढी होल्ड गर्यो। अब यो चाहिँ तपाईँले ग्रेटर देन 50 गरेर नि हेर्न सक्नुहुन्छ होइन, 25 गरेर नि हेर्न सक्नुहुन्छ। यो डेली बेसिसमा आयो। अब यो चाहिँ तपाईँले गर्दै गर्दै जान सक्नुहुन्छ होइन। अब आफ्नो कुनै कम्पनी छ भने, आफ्नो कम्पनी वाच लिस्टमा छ भने यहाँ माई सिग्नलबाट त्यो कम्पनी यहाँ छ कि छैन भनेर पनि चेक गर्न सक्नुहुन्छ होइन। अब तपाईँले अर्को छ यहाँ त्यही ब्रोकर फेभरेटभित्र ब्रोकर फेभरेट प्रो। अब यो ब्रोकर फेभरेट प्रो भनेको कुनै कम्पनीले सूक्ष्म तरिकाले थोरै थोरै गरेर चाहिँ सेयर किन्दै गएको छ कि भनेर पत्ता लगाउनु पर्यो भने चाहिँ होइन, यहाँबाट चाहिँ ब्रोकर फेभरेट प्रोबाट चाहिँ अझ सजिलो हुन्छ। जस्तो यसमा चाहिँ डिफल्टमा एक हप्ताको डेटा दिएको छ, तपाईँले एक महिनादेखि एकुमुलेट हुँदै हुँदै गएको, अथवा यहाँ होल्डिङ लिस्टमा जाउँ है। अब मेन एकुमुलेसन पत्ता लगाउनु पर्यो भने होल्डिङ लिस्टमा जाउँ, विगत एक हप्तादेखि होल्ड हुँदै गएको, एकुमुलेट हुँदै गएको, अब सबभन्दा धेरै होल्ड भएको नम्बर वानमा आउँछ होइन। अनि यहाँ रिलिज लिस्टमा जानुभयो भने सबभन्दा धेरै सप्लाई भएको लास्ट एक हप्तामा हेर्नुभयो भने यहाँनिर आउँछ। जस्तो यहाँबाट रिलिज लिस्टमा हेर्नुभयो भने चाहिँ 41 ब्रोकरबाट 27% चाहिँ रिलिज भएको छ भन्ने देखिन्छ भने यता होल्ड लिस्टमा आउनुभयो भने चाहिँ तपाईँको चाहिँ एसजिआइसी भन्ने 41बाट चाहिँ सबभन्दा धेरै बाई भएको छ भन्ने देखिन्छ। अब मलाई चाहिँ यहाँ एमाउन्ट ग्रेटर देन 50 लाख होइन, 100 करोड माथिको मात्र एनालाइसिस गर्छु भन्यो भने यहाँबाट चाहिँ यसरी चाहिँ कुनै पनि कम्पनी लास्ट एक हप्तादेखि एकुमुलेट भएको पत्ता लगाउन सक्नुभयो। अब यहाँ एउटा डेट चेन्ज गरेर होइन मलाई एक महिनामा सबैभन्दा राम्रो एकुमुलेट भएको कम्पनी चाहियो भन्यो भने यहाँबाट डेट चेन्ज गरेर हेर्न सक्नुहुन्छ, यहाँ 25 लगाइदिन सक्नुहुन्छ होइन। अनि एमाउन्ट अब तपाईँको प्रिफरेन्स, अब मलाई चाहिँ जति धेरै एमाउन्ट भयो त्यति धेरै राम्रो लाग्छ होइन। अब त्यो अनुसारले चाहिँ गर्दै जानु, किनकि जति धेरै एमाउन्टमा कारोबार हुन्छ त्यो लिक्विडिटी अलि बढी हुन्छ, अनि लिक्विडिटी अलि बढी भएपछि तपाईँलाई चाहिँ सेल आउट गर्न पनि सजिलो हुन्छ। सो ब्रोकर फेभरेट भन्ने जुन फिचर छ यसले चाहिँ तपाईँलाई चाहिँ एक महिना होस्, 2 महिना होस्, 3 महिना होस्, 4 महिना होस्, एकै वर्ष होस्, कसैले 100 किता, 200 किता, 500 किता, 1000, 2000 गर्दै एकुमुलेट गरिरहेछ भने त तपाईँलाई नोटिस हुँदैन। यहाँबाट आउनुभयो भने चाहिँ तपाईँले चाहिँ ए यो कम्पनी चाहिँ एकुमुलेट भइरहेछ विगत एक हप्ता, सुरुमा त एक हप्ता हेरिन्छ, 3 दिन हेरिन्छ होइन, रिसेन्ट हेरिन्छ र लङ टर्म हेरिन्छ, अनि कोसँग बढी होल्डिङ छ भनेर यसरी ब्रोकरबाट चाहिँ एकुमुलेट भइरहेको कम्पनीहरू चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ ब्रोकर फेभरेटले हेल्प गर्छ।